म आज अडियो जेनेरेट सम्बन्धीको विषयवस्तुमा अगाडि बढ्नेछु। सबभन्दा पहिला हामी नोटबुक एलएमबाट गएर आज अडियो जेनेरेट गर्छौँ, एकपटक त्यो हेर्छौँ। गुगल क्रोममा गएर त्यसैले माथि नोटबुक लेख्नु होला, एनओटी लेख्ने बित्तिकै आइहाल्छ, नोटबुक एलएम गुगल भनेर आउँछ। माथि सर्च बारमा नोटबुक एलएम टाइप गरी सर्च गर्नुहोस् सर म्यामहरू। त्यसपछि ट्राई नोटबुक एलएम भन्ने छ, त्यो ट्राई नोटबुक एलएममा क्लिक गर्नुहोस्। सबै सेटिङ हामीले गरिसकेका छौँ, जिमेलबाट लगइन पनि भइसकेको छ। हामी क्रिएट न्यूमा जान्छौँ, यो क्रिएट न्यू भन्ने अप्सन छ। आज अडियोतिर जाँदैछौँ, आज हामी पावर पोइन्ट प्रेजेन्टेसनतिर होइन सर म्यामहरू। अडियो निर्माण पनि गर्छ यो नोटबुक एलएमले। हामी नोटबुक एलएमलाई नै प्रयोग गरी अडियो जेनेरेट गर्न गइरहेका छौँ। अब तपाईँ यहाँ अपलोड फाइल दिन पनि सक्नुहुन्छ। यहाँनिर कपी टेक्स्ट, कुनै टेक्स्टलाई ल्याएर कपी यहाँ छोडिदिन पनि सक्नुहुन्छ। तर केबाट जाने, कुनै तपाईँसँग के छ, एउटा सानो फाइल ल्याउन सक्नुहुन्छ, एउटा फोटोलाई अपलोड गरिदिन सक्नुहुन्छ। अहिलेको तपाईँको टिचरको स्यालेरी छ भने त्यो राखिदिनुहोस्, तपाईँको विद्यालयको विज्ञापन छ भने त्यो फोटो खिचेर राख्नुहोस्, तपाईँको फाइल छ भने अपलोड गर्नुपर्ने भयो, वेबसाइट छ भने वेबसाइटबाट दिनुपर्छ, ड्राइभमा छ भने ड्राइभबाट, कुनै कपी टेक्स्ट कतै हाम्रो त्यो हिजो हामीले त्यो लेसन प्लानहरू बनाएका थियौँ, त्यो लेसन प्लानको केही टेक्स्टलाई ल्याएर यहाँ राखिदिनु भयो भने पनि त्यसको बारेमा पनि यसले अडियो बनाइदिन्छ। अडियो भन्दा पनि यसले पोडकास्ट बनाउँछ। अर्को एउटा च्याट जिपिटीमा गएर केही लेख्न लगाउँ, त्योबाट एउटा टेक्स्ट ल्याएर आउँ न त। तपाईँहरूले सिधा फाइल पनि दिन सक्नुहुन्छ ल। हिजो हामीले अस्ति फाइल दिएका थियौँ नि, अस्ति पावर पोइन्ट प्रेजेन्टेसन बनाउनको लागि फाइल दिएका थियौँ, त्यो ठाउँबाटै कुनै पाठ्यपुस्तकको फाइल दिन पनि सकिन्छ। पिडिएफ फाइल दिँदा पनि उसले अडियो बनाइदिन्छ, कुनै फोटो दिँदा पनि उसले बनाउँछ। तपाईँहरूले फरक फरक दिनुहोस् के सर म्यामहरू। chatgpt.com मा जानुभयो भने यो च्याट जिपिटी खुल्छ। च्याट जिपिटीमा हामी केही लेखेर अब केही नेपालको संविधानको बारेमा, नेपालको संविधानका मुख्य विशेषताहरू के के छन् भनेर हामी सोध्न सक्छौँ। त्यसलाई नै उता हामी दिँदिन पनि सक्छौँ। अथवा नेपालको प्रमुख पर्यटकीय स्थल पोखराको बारेमा छोटो छोटकरीमा लेख्नुहोस् होइन, यसरी लेखिदियौँ भने कुनै तालको बारेमा चाहियो भनेर भने डकुमेन्ट यसले दिन्छ। यहाँनिर लेख्न पनि सक्नुहुन्छ सर म्यामहरू, नभए यहाँनिर माइक छ, हेर्नुहोस् त, माइकले बोलेर पनि यतापट्टि साइडमा तपाईँले मजाले लेख्न अप्ठ्यारो भएको छ भने पछि पछि यो यहाँनिर माइकको चिन्ह हुन्छ, यसमा छोएर बोलेर तपाईँलाई के चाहिन्छ त्यो लेखिदिन्छ। के को बारेमा तपाईँलाई टेक्स्ट चाहिन्छ, तपाईँ के को बारेमा बनाउने, मैले जे भन्छु त्यही भन्ने भएन सर म्यामहरू। तपाईँहरूले यहाँनिर गएर टक्क क्लिक गरेर के को बारेमा, जस्तो नेपालका प्रमुख पर्यटकीय स्थलको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर भयो भने यसले लेखिदिन्छ। जस्तो यहाँनिर मैले भने, यो यसमा क्लिक गर्दैछु, नेपालका प्रमुख पर्यटकीय स्थलको बारेमा छोटकरीमा लेख्नुहोस्। सर म्यामहरू, मैले यो भने कि नेपालका प्रमुख पर्यटकीय स्थलको बारेमा छोटकरीमा लेख्नुहोस् भने यही दिँदैछु मैले, यसले यही लेखिदिन्छ। अब मसँग डकुमेन्टहरू एउटा टेक्स्ट दिन्छ, यसले टेक्स्ट दिन्छ, त्यो टेक्स्टको बारेमा हामीले अब यहाँ यसलाई नै दिन्छौँ कि अडियो बनाउनको लागि। प्रमुख भनेपछि त धेरै पो दिन थाल्यो। यहाँ यस्ता पर्यटकीय स्थलहरू दिँदैछ। मैले 4 5 6 7वटा निष्कर्षसम्म छ, मैले धेरै लगेन सर म्यामहरू, यो कतिसम्म लग्ने हो त्यतिसम्म तपाईँहरूले नेपालका पर्यटकीय सम्पदा भन्ने छ। यो टेक्स्टलाई मैले कपी गर्दैछु, यो कपी गरेँ 4 नम्बरसम्म। यो जो मैले कपी गरेको छु सर म्यामहरू, यो कपी गरेकोलाई अघि मैले जो नोटबुक एलएम थियो, नोटबुक एलएम, यसमा गएर कपी टेक्स्ट भन्ने छ यहाँ। हिजो अस्ति हामी के गर्थ्यौँ, तपाईँले सिधा आफ्नो एउटा कुनै क्लासको 3 क्लासको एउटा एकाइ पनि दिन सक्नुहुन्छ यो ठाउँबाट गएर। अस्ति हामीले जो पावर पोइन्ट प्रेजेन्टेसन बनाउनको लागि दिन्थ्यौँ, सेम त्यही तरिकाले त्यसमा क्लिक गरेर दिन सक्नुहुन्छ। तर अहिले मसँग त्यो अपलोड फाइल गर्ने ठाउँ छैन। हाम्रो यहाँ टेक्स्टलाई यहाँ कपी गरेको छु, यो ठाउँमा मैले राखिदिने हो।
यसरी तपाईँहरू राख्न सक्नुहुन्छ। अब म अहिले यतापट्टि गएन सर म्यामहरू, कतापट्टि जाँदैछु भने यो पोडकास्ट बनाउनको लागि कपी छ, मैले गरेको कुनै टेक्स्टलाई कपी गरेर ल्याएको छु, यो ठाउँमा म राख्दैछु। तपाईँसँग पिडिएफ फाइल छ भने यो ठाउँमा जानु होला, होइन कुनै शीर्षक मात्र दिनुपर्ने हो भने यहाँ लेख्नु होला। आफ्नो आफ्नो ठाउँ छ, जसरी पनि जान सक्नुहुन्छ। अहिले म जाँदैछु, तपाईँहरूले एउटा एउटा न केही न केही दिनुपर्छ। कपी टेक्स्टमा गएँ, हाम्रो पेस्ट एन्ड टेक्स्ट here भनेको चाहिँ यहाँनिर मैले त्यसलाई पेस्ट गरिदिन्छु। हेर्नुहोस् है, यो भयो विश्व प्रसिद्ध गन्तव्य स्थल हो नेपालका केही पर्यटकीय स्थलहरू भन्ने छ। यसलाई इन्सर्ट यहाँ क्लिक गरिसकेपछि यहाँ मैले पेस्ट गरिसकेपछि यो कपी यहाँनिर इन्सर्ट भन्ने अप्सन आउँछ, मैले यहाँ इन्सर्टमा क्लिक गरेँ। तपाईँहरू पिडिएफ फाइलको बारेमा छ भने पिडिएफ फाइल फोटो कसरी गर्ने त्यो तपाईँहरूलाई थाहै छ। मैले अहिले नै यो सामग्रीहरू निर्माण गरेको थिएँ। अब मेरो यहाँ आउँदैछ है सर म्यामहरू, यस्तो ठाउँमा आएर बस्छ। यहाँ टिक पनि लाग्छ, यहाँ टिक लाग्यो, हेर्नुहोस् यहाँनिर आएको, यहाँनिर टिक पनि लाग्यो, यो फाइल मेरो अपलोड भयो भन्ने बुझिन्छ। र यहाँ केही लेखेको आउँछ, यहाँ लेखेको आएन भने पनि यहाँ टिक लाग्यो भने भइहाल्छ। एउटा फाइलहरू, फाइल त छैन, मेरो टेक्स्ट थियो। अब हामी पहिला के गर्थ्यौँ सर म्यामहरू, यो ठाउँमा जान्थ्यौँ, स्लाइडमा जान्थ्यौँ, यो ठाउँमा जान्थ्यौँ। अब आज जाने होइन त्यहाँ हामी स्लाइड बनाउँदैनौँ, स्लाइड बनाउने काममा हामी छैनौँ सर म्यामहरू। यो स्लाइड बनाउने काम आज हाम्रो होइन, आज यो हामीले अस्ति बनाइसक्यौँ। यहाँ जानुभयो भने स्लाइड बनाइदिन्छ यसले। आज हामी कहाँ जान्छौँ भने यो ठ्याक्कै यतापट्टि अडियो भन्ने छ कि अडियो ओभरभ्यू भन्ने छ सर, ठ्याक्कै यतापट्टि लेफ्ट ह्यान्ड साइडतिर अडियो ओभरभ्यूमा गर्छौँ। आज त हाम्रो अडियो जेनेरेट गर्ने ठाउँ हो। तपाईँले फाइल दिनुभएको छ भने फाइलबाट पनि बन्छ, कुनै फोटो पठाउनु भयो भने पनि बन्छ। फोटोहरू पठाउनु भयो भने अपलोड फाइलबाट जानु पर्यो। अब तपाईँसँग टेक्स्ट छ भने त्यहाँ टेक्स्टबाट जानु पर्यो, माथि शीर्षक मात्र छ भने शीर्षकबाट राख्न सक्नुहुन्छ। सबै जाने बाटो आफ्नो आफ्नो छ। तर अहिले तपाईँहरू कुन ठाउँमा जानुहोस् भने यो टेक्स्ट भइसकेपछि आज हामी यो अडियो ओभरभ्यू भन्ने अप्सन छ सर म्यामहरू, यो उतापट्टि गइहाल्यो, उता होइन, अडियो ओभरभ्यू, अडियो भन्ने देखिरहनु भएको छ। त्यो अडियो भन्ने अप्सनमा यसमा सेलेक्ट गर्नुहोस्। यसमा सेलेक्ट गर्ने बित्तिकै बन्छ। यो नेपालीमै बन्ने हो, भित्र तपाईँले सेटिङ त गर्नुभएकै होला। यो ठाउँमा गएर सेटिङ गर्नुभयो भने यहाँनिर नेपाली भाषा हुन्छ, चुज ल्याङ्ग्वेज हामीले पहिल्यै गरिसकेका छौँ, यो नभए अरू भाषामा आउँछ, अहिले तपाईँको अरूमा आउँदैन। सिधै हामी माथि अडियोमा राखिदिन्छौँ। यहाँ अडियोमा क्लिक गर्नुहोस्। यहाँ मैले रातो गोलो बनाएको छु, यसमा टक्क छोइदिनुहोस्, तपाईँको अडियो बन्न सुरु गर्छ। यस्तो राम्रो बन्छ। अहिले कसको अडियो कस्तो बन्यो हामी हेर्छौँ। यो पोडकास्ट किसिमको नेपालीमा हाम्रो स्पष्ट नेपाली भाषामा हाम्रो पोडकास्ट निर्माण हुन्छ। मैले नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरू भनेर च्याट जिपिटीबाट लेख्न लगाएँ। त्यहाँ तिन चारवटा चाहिँ त्यो स्थलको बारेमा च्याट जिपिटीले लेखिदिएको थियो, त्यसलाई बोल्न लगाउँदैछु, त्यसलाई अडियो बनाउँदैछु। यहाँनिर घुमाइरहेको छ, यो कहिलेसम्म घुमाउँछ तपाईँहरूलाई मैले अहिले भनिरहनु परेन सर म्यामहरू, यो घुमाउँदै रहन्छ।
सर मलाई एकपटक यसको बारेमा अझै भनिदिनुहोस् न सुरुदेखि।
मन्जु म्याम?
हजुर।
म्याम, हामीले अस्ति तपाईँले ऊ थाहा पाउनु भएको थियो के अरे, यसबाट पावर पोइन्ट बनाउने कुरा जान्नु भएको छ म्याम?
अँ, जानेको छु सर।
त्यही हो म्याम, तर पहिला हामी यहाँ स्लाइडमा जान्थ्यौँ, यो स्लाइडमा जान्थ्यौँ, त्यसमा जानु भएन, यतापट्टि क्लिक गर्नु पर्यो। कुरा त्यति हो, अरू केही छैन।
अनि एक स्टेप अगाडि सर, अगाडि, एक स्टेप अगाडि।
एक स्टेप अगाडिमा पनि तपाईँको फाइल छ भने त्यही अपलोड फाइलमा जाने, टेक्स्ट छ भने टेक्स्टमा जाने, त्यही तरिका त्यही हो। तर पनि फेरि म भनिदिउँला तपाईँलाई। त्यही तपाईँसँग के छ म्याम भन्नु त, तपाईँसँग टेक्स्ट छ कि पिडिएफ फाइल छ?
मैले चाहिँ उहाँ के अरे च्याट जिपिटीबाट कपी गरेर ल्याएँ।
हो, अब त्यो तपाईँले मेरो जस्तै गर्नुभएको छ भने त तपाईँले गर्नु पर्यो के भने म्याम, म अगाडि जान्छु, म तपाईँलाई यहाँनिर यसलाई सारेर तपाईँहरूलाई भनिदिन्छु यो कसरी गर्न सकिन्छ भन्ने विषयमा। हेर्नुहोस् है, फेरि पनि मैले खोल्छु, केही भएन। यहाँ तपाईँले नोटबुक एलएम खोल्नुहोस्, त्यहाँ कपी गर्नुभएको छ भने अनि तपाईँले फेरि के गर्न सक्नुहुन्छ भने ट्राई नोटबुक एलएम, यतिसम्म तपाईँलाई थाहै छ। अब गर्नुपर्ने के भयो भने सर म्यामहरू यहाँनिर यहाँनिर गर्नुपर्ने भनेको क्रिएट न्यूमै क्लिक गर्छौँ। योसम्म पनि ठिक छ, योसम्म हामी गर्दै गयौँ। अब म्याम हेर्नुहोस् है, तपाईँले यहाँनिर कुन ठाउँबाट जाने, तपाईँले कतैबाट कपी टेक्स्ट गरेर ल्याउनु भएको छ भने यो ठाउँमा जानु म्याम, यो ठाउँमा तपाईँले च्याट जिपिटीबाट केही ल्याएर आउनुभएको छ, तपाईँले कुनै आफ्नो डकुमेन्टहरू छ तपाईँसँग टेक्स्ट छ भने त्यो ठाउँमा जानुहोस्, होइन फाइल छ भने यो ठाउँमा जानुहोस्, फोटो र फाइल छ भने, फोटो र फाइल छ भने यो ठाउँबाट जाने, अनि टेक्स्ट छ भने यो ठाउँबाट, यो दुईटामा अहिले हामीले प्रयोग गरेका छैनौँ।
हजुर।
हिजो अस्ति हामी यो ठाउँमा जान्थ्यौँ, अहिले मसँग टेक्स्ट भयो, यो ठाउँमा क्लिक गर्नुहोस् अनि त्यहाँ पेस्ट गर्ने अप्सन आउँछ म्याम, कपी टु टेक्स्ट, अनि त्यसलाई पेस्ट गर्नुहोस्, इन्सर्ट गरिदिनुहोस्, अनि माथि गएर अघि मैले भनेको जस्तै त्यो ठाउँमा छोइदिनुहोस्। त्यहाँ छुनुभयो भने तपाईँको बन्छ।
ए, मैले इन्सर्ट चाहिँ गरिनँ कि सर, अनि त्यही भएर।
हो, इन्सर्ट गर्नु म्याडम, इन्सर्ट गर्ने बित्तिकै त्यहाँ एकछिन वेट गर्नु होला, त्यहाँ टिक लाग्छ। अनि तपाईँले कहाँ गएर टिक गर्नुपर्ने भयो त म्याम भनेपछि त्यहाँ अडियो भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् अनि तल घुमाइरहन्छ, तपाईँको यस्तो राम्रो अडियो बन्छ कि पोडकास्ट बन्छ कि दुईटा मान्छेहरू बोलिरहेको।
ए।
तपाईँको कहिलेकाहीँ हाम्रो अहिले नेपालको टिचरहरूको स्यालेरीको फोटो खिचेर पठाइदिनु भयो भने त्यसले पुरै मूल्याङ्कन गर्छ। तपाईँको विद्यालयको विद्यार्थी भर्ना सम्बन्धीको तपाईँले शुभकामना कसलाई दिनुभएको छ भने त्यो यसलाई पठाइदिनु भयो भने त्यसले विश्लेषण गरिदिन्छ, आवाजमा अडियोमा विश्लेषण गरेर 12-13 मिनटको एउटा अडियो बनाएर पठाइदिन्छ। यस्तो धेरै सर म्यामहरूले बनाएर फेसबुकमा राखेर एकदम भाइरल किसिमको हुनुभएको हुन्छ। उसले व्याख्या गरिदिन्छ। हामी त्यो तपाईँको एउटा पाठलाई राखिदिनु भयो भने पनि बन्छ, कुनै एउटा पाठलाई राखिदिनुहोस्, उसले पढाइदिन्छ मजाले बुझाएर। तपाईँले यो अपलोड फाइलबाट पनि गर्न सक्नुहुन्छ है सर म्यामहरू। मैले यतापट्टिको देखाएँ, एउटा सानो पिडिएफ फाइल बनाउनुहोस् अनि 2-3 पेजको, 4-5 पेजको, 10 पेजको पठाइदिँदा पनि केही फरक पर्दैन। त्यसले पढेर मजाले एकदम राम्रो बनाइदिन्छ, जसरी पनि बनाउन सक्छौँ। अब हाम्रो के बनेको छ भने मैले यतापट्टि गएन, यो हाम्रो अघि भइरहेको थियो, तपाईँहरूको त्यहाँ बनिरहेको होला, हेर्नु होला। म अर्को तरिकाबाट पनि सिकाउने नै छु।
बनेको छैन सर, घुमेको घुमै गरेछ।
घुम त घुम्छ मेरो, मैले त्यो त अस्ति नै भनेको थिएँ त तपाईँहरूलाई, घुम्न त अलि टाइम लाग्छ, यो मेरो पनि घुमाइरहेको छ, हेर्नुहोस् यो टाइम लाग्छ।
हिरा सर, मेरो बनिसक्यो।
ओके सर, सर तपाईँको एकपटक हामी सुन्छौँ तपाईँको बनेको छ भने कस्तो बन्यो।
बनिसक्यो।
सर तपाईँ यसैबाट हुनुहुन्छ कि अर्को डिभाइसबाट हुनुहुन्छ?
दुइटै डिभाइस छ सर मेरो।
मिल्छ
हामी सबैले एउटा यस्तो कन्सर्ट हलको कल्पना गरौँ त, जहाँ कुनै ठुला स्पिकर छैनन् अनि न त कुनै इलेक्ट्रिक गिटार छ न सिन्थेसाइजर नै।
सुन्नै अनौठो लाग्यो।
हो नि, बरु त्यहाँ सङ्गीतका साधनहरू जनावरको छाला अनि कुदिएका बाँस र पगालिएका पित्तलबाट बनेका छन्। अनि कन्सर्टको स्टेज चाहिँ कुनै बन्द स्टुडियो होइन है।
पक्कै पनि खुला ठाउँ होला।
एकदम सिङ्गो हिमालको फेदी वा तराईको फराकिलो फाँट पो छ त। सामान्यतया हामी सङ्गीतको कुरा गर्दा आजभोलि डिजिटल रेकर्डिङ।
सर, धन्यवाद सर, राम्रो आएको छ हजुरको। अनि यो के दिनुभएको थियो सर, तपाईँले के सामग्री दिनुभएको?
मैले त टेक्स्ट ऊ नै दिएको थिएँ, फाइल गरिदिएको, सेयर गर्नुपर्छ सर।
नै ठिकै छ सर, ठिकै छ, तपाईँको पठाउनु भएको छ, अहिले आयो।
हो।
तपाईँले एउटा फाइल नै दिनुभएको थियो, हाम्रो कोर्सको थियो कि बाहिरको थियो है सर?
कोर्सकै थियो सर, कोर्सकै नेपाली लोकबाजा भन्ने 10 कक्षाको सोसलको थियो सर।
ए ल ल सर, त्यसको हामीले धेरै सुन्यौँ भने त्यो 10-11 मिनटको हुन्छ सर। यसरी हामीले पिडिएफ फाइलबाट अडियो जेनेरेट गर्न सक्छौँ। सरको बन्यो। मैले नेपालका पर्यटकीय स्थलहरूको बारेमा यहाँ दिएको थिएँ। अनि यो नोटबुक एलएममा मैले यहाँनिर यो आवाज सुनाउन सक्छु, मेरो के भन्यो।
पृथ्वीको यस्तो कुन ठाउँ होला जस्तो लाग्छ नि जहाँ बिहान मानिसहरू हिउँले कठ्याङ्ग्रिएर एकदमै अन्तरिक्षको नजिक पुगेको महसुस गर्न सक्छन्?
निकै गाह्रो कल्पना हो यो।
हो नि, र त्यही दिनको बेलुका फेरि उपोष्णकटिबन्धीय भनौँ न सब।
अब सर म्यामहरू यसलाई डाउनलोड गर्नको लागि यहाँनिर थ्री डट हुन्छ कि, यो त थ्री डट त सधैँ छ, पहिला हामीले जानेकै छौँ। त्यो थ्री डटमा गएर सेलेक्ट गर्नुहोस्, त्यो थ्री डटमा गएर क्लिक गर्नुहोस्, त्यसपछि डाउनलोड भन्ने अप्सन आउँछ माथि टपमै, डाउनलोडमा क्लिक गर्नुहोस् अनि तपाईँको डाउनलोड भइहाल्छ। तपाईँहरू सबैको बन्छ, जे दिनुभएको छ तपाईँले पिडिएफ फाइल दिँदा पनि बन्यो, टेक्स्ट दिँदा पनि बन्यो। अब के गरौँ भने एउटा अत्यन्त महत्त्वपूर्ण अनि राम्रो टुल छ सर म्यामहरू, त्यो टुल जाँदैछौँ जसले टेक्स्टलाई अडियोमा कन्भर्ट गरिदिन्छ। टेक्स्टलाई अडियोमा तुरुन्तै जस्ट धेरै लाग्दै लाग्दैन, एक मिनटभित्रै, केही सेकेन्डभित्रै हाम्रो अडियो बनाउँछ। त्यसपछि गीत बनाउन पनि सिक्नेछौँ। त्यसको लागि यो नयाँ एउटा एआई टुल हो, तपाईँहरूले प्रयोग गर्नुभएको छ या छैन सर म्यामहरूले? गुगल क्रोममा जानुहोस् सर म्यामहरू। सबभन्दा पहिला गुगल क्रोमलाई क्लिक गर्नुहोस्। हामीले दिने टेक्स्टलाई अडियोमा कन्भर्ट गर्न गइरहेका छौँ। त्यसैले तपाईँ यहाँ माथि सर्च बारमा Google AI Studio, GOOGLE Google, बिस्तारै है, पुरै आइसकेको छ मेरोमा त। GOOGLE Google AI Studio, STUDIO, Google AI Studio। हेर्नुहोस् है सर म्यामहरू, गुगल एआई स्टुडियो लेख्नु होला। GOOGLE Google AI STUDIO Studio लेखेर सर्च गर्नुहोस्। गुगल एआई स्टुडियो लेखेर सर्च गर्नुभयो भने यस्तो किसिमको इन्टरफेस देखिन्छ सर म्यामहरू। अब हामी त्यो माथि टपमा जाँदैनौँ सर म्यामहरू। यहाँ के लेखेको छ भने जेनेरेट अ स्पिच दिएको छ कि स्पिच बनाउने हो। जेनेरेट स्पिच भन्ने छ। हामी स्पिच निर्माण गर्न गइरहेका छौँ, अडियो बनाउन गइरहेका छौँ। त्यसैले तपाईँ यहाँ जेनेरेट स्पिचमा सेलेक्ट गर्नुहोस्। माथि सर्च बारमा Google AI Studio search गरिसकेपछि जेनेरेट स्पिच भन्ने आउँछ। त्यो जेनेरेट स्पिचमा सेलेक्ट गर्नुहोस्। अब मेरोमा त डाइरेक्ट खुल्यो। अब यस्तो इन्टरफेस तपाईँकोमा सिधा आउँदैन कि यहाँ पहिलो पटक प्रयोग गर्नुहुन्छ भने त्यो गुगलद्वारा जिमेलद्वारा साइन इन गर्नुपर्छ। त्यो हामीले धेरै पटक मैले हजुरहरूलाई सिकाएँ आज। त्यहाँ साइन इन भन्ने अप्सन आउला, साइन इन विथ फ्री भन्ने आउला, जे आउँछ त्यहाँ छुँदै जानुहोस्। तपाईँको एउटा जिमेललाई छनौट गर्नतिर लैजान्छ, त्यो जिमेललाई टच गर्नुहोस् अनि कन्टिन्यू गर्नुहोस्, बन्छ। धेरै लामो स्टेप यसमा छैन, दुई स्टेपमा तपाईँ पुग्नुहुन्छ।
भयो सर, भयो।
सबैको बन्यो है। अब यहाँ हेर्नुहोस् है सर म्यामहरू, यस्तो बन्यो भने यहाँनिर यो यस्तो प्ले बटन टाइपको छ। यस्तोबाट तपाईँले कस्तो मोडल, यसबाट यी आवाजहरू सुन्न सक्नुहुन्छ, तपाईँहरू सुन्न सक्नुहुन्छ। जस्तो म एउटा सुनाइदिन्छु। सुरुकै यो बिचमा मैले प्ले बटनमा क्लिक गरेँ। अब केही आवाज आउँछ, केही आवाज आउँछ। यस्तो आवाजमा हामी अगाडि कन्भर्ट गर्छौँ।
Good morning. It's 68 degrees and sunny.
यस्तो आवाजहरू आइरहेको हुन्छ। अहिले मैले रोकेँ, यतापट्टि मैले लगेन। हामी त हाम्रो टेक्स्ट दिएर नेपाली बोल्न लगाउँछौँ नि, एआई अवतारहरूलाई हामी नेपाली भाषामा हामीले दिएको टेक्स्ट बोल्न लगाउँछौँ। त्यो पनि छानी छानी, बोइजको भोइसमा ल्याउने कि गर्ल्सको ल्याउने कि कसको आवाजमा ल्याउने। अब हामी यो सुरुमै भएकोमा जान्छौँ है सर म्यामहरू। पहिला the everyday assistant भन्ने चाहिँ यसमा गएर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने सर म्यामहरू के हुन्छ त्यहाँ हेर्नु होला, कतातिर लैजान्छ हामीलाई। यसमा टक्क क्लिक गर्नुभयो भने अर्को बक्स खुल्छ र हामी यहाँ जे राख्छौँ नि त्यही बोल्छ। यो कोठाभित्र तुरुन्तै बोल्छ। त्यो यहाँ हामी जे लेख्छौँ त्यही बोल्छ। अघि मैले त्यो पर्यटकीय स्थलहरूको बारेमा लेखेको थिएँ, त्यही ल्याएर पनि राख्न सकिन्छ। कुनै समाचारहरू अनलाइनमा गएर समाचार ल्याएर पनि राखिदिनु भयो भने यसले समाचार वाचन गर्छ। हामीसँग टेक्स्ट एउटा लेसन प्लानको केही विषयवस्तुहरू माथि विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलापका छन् नि, त्यो ल्याएर राखिदिनु भयो भने पनि बोल्छ। कहिलेकाहीँ शुभकामना दिन्छौँ, त्यो शुभकामना ल्याएर हामी यहाँ राखिदिउँ। टेक्स्ट दिने हो, टेक्स्ट जे दिनुभयो त्यो बोल्छ। यो ठाउँमा क्लिक गर्नुहोस्, सबैलाई सेलेक्ट गरिदिनुहोस्। यहाँनिर डबल क्लिक गर्नुभयो भने सबै सेलेक्ट हुन्छ। कन्ट्रोल प्लस भी गर्नुभयो भने उता के सेभ गर्नुभएको थियो त्यही आउँछ। यो टेक्स्ट मैले दिएँ, तपाईँ जहाँबाट टेक्स्ट ल्याउनुहोस्, टेक्स्ट ल्याउनु पर्यो, कपी पेस्ट गर्ने हो, कुनै गाह्रो छैन। समाचारहरू, शुभकामनाहरू। अब यो गर्नुभयो भने सर म्यामहरू यो कसले बोल्छ, कस्तो आवाज आउँछ एकपटक चेक गर्न सक्नुहुन्छ। धेरै अवतारहरू हुन्छन्। अहिले हाम्रो यो बोलिदिने भनेको को हो भने यो यहाँनिर नाम दिएको हुन्छ। त्यही ठाउँमा क्लिक गरिदिनु भयो भने त्यहाँ धेरै मान्छेहरू आउँछन् कि तल। अब मान्छे भन्नाले अब त्यो एआई अवतारहरू, कुनै बोइजहरू, गर्ल्सहरू, कस्तो आवाज हो, यसको आवाज कस्तो छ, सबै हामी यहाँबाट हेर्न सक्छौँ। यहाँनिर मैले राइट ह्यान्ड साइडतिर यहाँनिर रातो कलर लगाएको छु, त्यो ठाउँमा गएर क्लिक गर्नुहोस्। सर तपाईँको स्पिकर सेटिङ भन्ने हो कि, स्पिकर सेटिङ भनेको कसको आवाजमा भन्न लगाउने। त्यसमा छुने बित्तिकै कति धेरै आवाजहरू आए, ती धेरै आवाजहरूमध्ये तपाईँले अब कुनै एउटा आवाजलाई छनौट गर्नुपर्ने हुन्छ। यसो हेर्दै यो अवतारको आवाज कस्तो छ सुन्नको लागि यो ठाउँमा क्लिक गर्ने। एबाट छ, बीबीबाट छ, कति धेरै एबाट नाम सुरु भएका ए अवतारबाट कति छन् कति छन्, यिनीहरूको आवाजहरू सुन्नको लागि यतापट्टि छ। कस्तो भोइसमा ल्याउन चाहनुहुन्छ यतापट्टि भोइसहरू छन्, एकपटक सुन्नुहोस्। केटाको आवाज हो कि केटीको आवाज छ, कुनलाई कसलाई सेलेक्ट गर्ने भन्ने हो। अब म पहिलो आवाज नै सुन्न गएँ ल, फर्स्ट आवाज कसको छ हेर्नुहोस् है। यहाँनिर क्लिक गरेँ,
What idea do you want to bring to life?
केटीको आवाज रहेछ, यो अर्को छ,
What sparks your interest?
यो केटाको आवाज रहेछ। यहाँ कति हो कति हो हेर्नुहोस् त, ओहो कति छ कति छ कति छ कति छ हेर्नुहोस् त तल। ओ तपाईँहरूलाई मैले फेरि एकपटक भन्दैछु, हेर्नुहोस् यो स्पिकर सेटिङमा जानुहोस्। फेरि पनि कोही छुट्नु भएको छ भने यो स्पिकर सेटिङ भन्ने भित्र यो कोठामा क्लिक गरिदिनु भयो भने त्यहाँभित्रबाट तपाईँहरूले यो आवाज कुन मान्छेको, केटाको ल्याउने केटीको ल्याउने, त्यो ठाउँबाट तपाईँहरूले ल्याउन सक्नुहुन्छ सर म्यामहरू। अब कुनै एउटा आवाज लिनुहोस्, यसरी सार्दै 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 जानुहोस्, सार्दै सार्दै हेर्नुहोस् है सर म्यामहरू, यहाँनिरबाट तपाईँले एउटालाई सेलेक्ट गर्नु, योलाई लगेँ। अब धेरै कुरा नसुनाएर यो आवाज छ,
What kind of problem could we solve?
यो भोइसको हो, यसमा टच गर्नुहोस् है सर म्यामहरू, छुनुहोस्। यसलाई तपाईँले टच गर्नुभयो, बिचैमा ल्याएर टच गर्नुभयो भने त्यही आवाज सेलेक्ट हुन्छ। यो बिचैमा यसो छोइदिनु भयो भने यही आवाज, यो अवतारको आवाज सेलेक्ट हुन्छ। यहाँ सेलेक्ट गरिसकेपछि यता खाली ठाउँमा छोइदिनुहोस्, उता सेलेक्ट गरिसकेपछि यता खाली ठाउँमा, यसलाई यहाँ सेलेक्ट गरिसकेपछि यो खाली ठाउँमा आएर तपाईँले टक्क छोइदिनु भयो भने, खाली ठाउँमा आएर क्लिक गर्नुभयो भने त्यही यता आएर बस्छ। अब यो अहिले हामीले स्पिकर चेन्ज भयो, त्यही जुन छनौट गरेका थियौँ त्यही आएर यहाँ बस्छ सर म्याम।
कहाँनिर सर खाली ठाउँ भन्नुभयो नि सरले?
म्याम यहाँ खाली ठाउँ भनेको त्यहाँ उतापट्टिको छोइसकेपछि यतापट्टि आएर खाली ठाउँमा यतापट्टि जो छ नि त्यहाँ कुनै पनि ठाउँमा छोइदिनुहोस्, क्लिक गर्नुहोस् अनि त्यहाँ सेलेक्ट भइहाल्छ। पहिला स्पिकरमा जानुहुन्छ, हेर्नुहोस् है यहाँ स्पिकरमा क्लिक गर्नुहुन्छ। त्यो स्पिकरमा क्लिक गरिसकेपछि तपाईँको के हुन्छ त, त्यहाँ एउटा अवतारलाई छनौट गर्नुहुन्छ।
उम्।
कुन अवतारलाई, जुन अवतारलाई छनौट गर्नुहुन्छ त्यो ठाउँमा क्लिक गर्नुपर्छ। जसलाई छनौट गर्नुहुने हो त्यसको नाममा अथवा त्यो कोठामा यसरी छनौट गर्नुपर्ने भयो। त्यसपछि फेरि आएर यहाँनिर क्लिक गरिदिनु पर्ने। अहिले अर्को चेन्ज गरिदिएँ ल, तपाईँहरूलाई कन्फ्युज छ भने यो आवाज भएकोलाई, यस्तो आवाज भएको SCHIRT छ, यसलाई मैले सेलेक्ट गरेँ।
What sparks your interest?
यहाँनिर यो यसरी छुँदा बित्तिकै अलिअलि सेलेक्ट भएको जस्तो देखिन्छ। अब के गर्ने, यो हेर्नुहोस् मैले औँलालाई सिधा ल्याएँ, माउसलाई यो ठाउँमा ल्याएर क्लिक गरिदिनुहोस् कि अब यहाँ त्यही आयो। हेर्नुहोस् यहाँनिर अघि अर्को अर्को थियो, अहिले यहाँ सेलेक्ट भइसक्यो, यहाँ आयो। अब यो अवतारले यो बोलिदिन्छ। अब के गरौँ भने यसरी छनौट गरिसकेपछि रन भन्ने लेखेको छ कि रन, त्यसमा क्लिक गर्नुहोस्, त्यहाँ जेनेरेट गर्छ। तल तपाईँको RUN run लेखेको छ सर म्यामहरू, त्यसमा गएर छुनुहोस्, टच गर्नुहोस्, क्लिक गर्नुहोस्, त्यहाँ गएर इन्टर थिच्नुहोस्। मेरो एकपटक सुन्नुहोस् अनि हामी पनि यसरी गर्दै गाउँला। हाम्रो के आउने बित्तिकै तयार हुने बित्तिकै बोल्न सुरु गरिहाल्छ। यहाँनिर एउटा आवाज आउँछ, यो हेर्नुहोस् मेरो अलिअलि बोल्दै थियो, यसमा क्लिक गर्नुभयो भने बोल्छ, यसले आवाज सुनिन्छ। अब यसमा मैले क्लिक गर्दैछु, यतापट्टि साइडमा छ, कति सेकेन्डको बन्यो, 50 सेकेन्डको बनेको छ।
नेपालका केही प्रमुख पर्यटकीय स्थलहरू।
काठमाडौँ पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ स्तूप,
1. सगरमाथा, विश्वकै सर्वोच्च हिमाल
म्युटमा बस्नुहोस् है अरू सर म्याम।
बौद्धनाथ,
8848.86 मिटर हो।
हजुर बन्यो, सबैको बन्यो सर म्यामहरू, मेरो त बन्यो।
काठमाडौँ दरबार स्क्वायर।
अब यहाँनिर डाउनलोड गर्ने तरिका छ ल, यहाँनिर डाउनलोड भन्ने अप्सन छ, यसमा डाउनलोड गर्नुभयो भने यो बन्यो कि बनेन सर म्यामहरू, तपाईँहरूको यति बन्यो या बनेन यो मलाई जानकारी दिनुहोस्। बनेको छ भने ठिक छ, नभए अर्को तरिकाबाट यसैमा पनि कहिलेकाहीँ दुईजनाले बोलेको कसरी बनाउने त्यसको बारेमा पनि हामी अहिले सिक्ने नै छौँ।
भयो सर।
अब हामी कस्तो बनाउँछौँ भने सर म्यामहरू, यो मल्टी स्पिकर के भनेको दुई वा दुईभन्दा बढी चाहिँ स्पिकरहरू बोल्न लगाउने, दुई वा दुईभन्दा बढी चाहिँ एआई अवतारलाई हाम्रो टेक्स्टलाई पढ्न लगाउने ठाउँमा अब जाँदैछु, त्यही ठाउँमा गएर। त्यसको लागि पहिलोमा एउटै वक्ताहरूले बोल्ने थियो, एउटै व्यक्तिले बोल्ने थियो, एउटै अवतारले बोल्ने थियो भने यो अन्तिममा जाँदैछौँ, लास्टकोमा क्लिक गर्नुहोस् त, त्यहाँ दुई तिनजनाले बोल्ने होला। यहाँ के छ भने हेर्नुहोस्, हो स्पिकर 1, स्पिकर 2, 3, 4 धेरैले बोलेको यहाँ छ कि यहाँ हामीले राखिदिने। स्पिकर 1ले के बोल्छ त्यो यो ठाउँमा राख्ने, 2ले के बोल्छ यो ठाउँमा राख्ने, 3ले के बोल्छ यो ठाउँमा राख्ने, यसरी चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँ के गरौँ भने सर म्यामहरू, हामीले स्पिकर 1 छनौट पनि गर्न सक्छौँ, कुनलाई राख्ने, स्पिकर 1 को कसलाई ल्याउने, कसलाई 1 बनाउने, कसलाई 2 बनाउने। माथि यहाँ स्पिकर सेटिङ भन्ने छ, अघि जस्तै गएर स्पिकर 1मा कसलाई गर्ने, 2मा कसलाई गर्ने, तपाईँहरूले यहाँनिरबाट सेटिङ गर्न सक्नुहुन्छ। हामीले स्पिकर 1 भन्ने छ, यसले के बोल्ने यहाँ राखिदिन्छौँ हामी, त्यही पेस्ट गरेँ मैले। ए यो नेपालको यो प्रमुख पर्यटकीय स्थलहरू छ, यसलाई कतिसम्म बोल्न लगाउँछु भने यसलाई मैले बोल्न लगाउने हो यति मात्र, अरू काटिदिन्छु, अरू डिलिट गर्ने, सबभन्दा माथिको एउटै लाइन बोल्न लगाएँ। ल यसलाई दोस्रोमा गएँ, फेरि दोस्रो स्पिकरमा त्यहाँ पेस्ट गरेँ। यो पहिलो नम्बर त डिलिट गरिहाल्नु पर्यो, माथि आइसकेको छ। जे जे बोल्न लगाउनुहुन्छ त्यो यो ठाउँमा लेख्नु पर्यो। यो पनि हटाएँ अनि मैले त्यसपछि गएर यो यति मात्र बोल्न लगाएँ। दोस्रो स्पिकर कसलाई राख्ने त यहाँ 2 छ, हेर्नुहोस् यहाँ 2, यता 2मा दोस्रो स्पिकर म गर्ल्सको राख्न जाँदैछु, त्यसैले यहाँ स्पिकर 2मा गएर मैले सेलेक्ट गर्दैछु। 2मा कसको आवाज राख्ने भनेर त्यो ठाउँमा गएर हुन्छ। अब म यो 2मा जाँदैछु र 2 स्पिकरमा गएर मैले यहाँ क्लिक गरेँ। अब भोइस सुन्दै जान्छु।
What's a skill you'd like to develop?
What sparks your interest?
अब यो
What idea do you want to bring to life?
Okay, यो गर्ल्सको आवाज छ। मैले यो करेन्ट भन्ने हुन्छ कि यहाँ क्लिक गर्ने बित्तिकै करेन्ट भन्ने आउँछ। तपाईँले कसैलाई सेलेक्ट गर्नुभयो भने करेन्ट भन्ने यहाँनिर देखिन्छ। सेलेक्ट गर्ने बित्तिकै यो ठाउँमा गएर बाहिर टक्क क्लिक गर्नुहोस्, अघि भने जस्तै आयो। यो कसको कुन कोठामा के के भन्न लगाउनु पर्छ सर म्यामहरू, त्यो राख्नुपर्ने हुन्छ। यसमा मैले यी सबैलाई हटाएर लास्टकोलाई मात्र भन्न लगाउँछु, केही फरक पर्दैन। यति भयो ल, मैले यति नै राखेँ, अगाडि पछाडि केही फरक परेन। यस्तो मैले यिनीहरूलाई बोल्ने विषयवस्तुहरू दिइसकेपछि कुन स्पिकरले के के बोल्ने भनेर यहाँ लेख्नु पर्यो है सर म्यामहरू। हेर्नुहोस् है, पहिलोले यो बोल्छ नेपालका प्राकृतिकको बारेमा, स्पिकर 1, स्पिकर 1 यसले बोल्ने शब्द भनेको यो हो। स्पिकर 2, स्पिकर 2ले बोल्ने शब्द भनेको यो हो, यहाँ अनमा छ। अनि त्यसपछि कसले के के बोल्ने राखियो त्यो हो। अनि फेरि स्पिकर 1मा आउँछ, यसले यो बोल्छ, 2मा यो बोल्छ, फेरि 1मा। यो यति मैले गरिसकेपछि सर म्यामहरू, अब तपाईँले के गर्नुहोस् भने यहाँनिर रन भन्ने छ, अघि गरेको जस्तै यो ठाउँमा गएर रन भन्ने चाहिँ यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यसले सुरु गर्छ। थोरै टाइम लाग्छ। धेरै चाहिँ एआई अवतारहरूले बोलेको, एकले थोरै बोल्ने अनि अर्कोले बोल्ने, त्यस्तो बोल्दै गएको पनि बनाउन सकियो। यो ट्राई गर्दै जानुभयो भने बन्न सक्छ।
नेपाल प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र धार्मिक महत्त्वका कारण विश्व प्रसिद्ध पर्यटन गन्तव्य हो। नेपालका केही प्रमुख पर्यटकीय स्थलहरू।
1. सगरमाथा विश्वकै उच्च हिमाल 8848.86 मिटर हो।
पशुपतिनाथ मन्दिर, बौद्धनाथ स्तूप,
हिमाल आरोहण र पदयात्राका लागि विश्व प्रसिद्ध छ।
काठमाडौँ दरबार स्क्वायर।
धेरै एआई अवतारहरूले कसको आवाज के राख्ने, कस्तो राख्ने होइन, अगाडि त्यो डाइलगभन्दा अगाडि तपाईँले सिरियस लफिङ राखिदिनु भयो भने हाँसेर बोल्छ होइन, त्यस्तो पनि बन्छ। आज अझ एउटा महत्त्वपूर्ण विषयवस्तुहरू गीत जेनेरेट गर्ने, गीत बनाउने विषयवस्तु बाँकी नै छ। अब एउटा एउटा गीत लेखौँ न सर म्यामहरू, एउटा गीतको लागि मैले जेनेरेट गर्न सिकाउँछु कि गीत बनाउने। अब गीत बनाउने उसमा गएर च्याट जिपिटीमा गएर के भन्नुहोस् भने मलाई एउटा 5 कक्षाको लागि एउटा गीत, बालगीत बनाउनुहोस्, अथवा बालेन शाहको बारेमा एउटा गीत लेखिदिनुहोस्, छोटो गीत लेख्नुहोस्, अथवा नेपालको काठमाडौँ सहरको बारेमा एउटा छोटो गीत लेखिदिनुहोस्। मैले म्याथ पढाउँदैछु, गणित विषय पढाउनको लागि गणित सम्बन्धी एउटा गीत बनाइदिनुहोस्, एआई सम्बन्धीको एउटा गीत लेखिदिनुहोस्। कुनै न कुनै तपाईँको मनमा के आउँछ, च्याट जिपिटीमा गएर एउटा सानो कविता, गीत लेख्न लगाउनु है सर म्यामहरू। अब सर म्यामहरू गीत लेख्नको लागि तपाईँहरू च्याट जिपिटीमा जानै पर्ने भयो। एउटा गीत लेख्न लगाउनुहोस्। आफैले गीत लेख्नु भएको छ भने कति राम्रो भयो, कति राम्रो भयो। त्यो गीत गाउन लगाउँछौँ कि भोइस जेनेरेट अन्तर्गत अब म यहाँ के लेख्छौँ भने यो च्याट जिपिटीमा गएर सर म्यामहरू मायाकै प्रयोग गर्छु। अब मैले यहाँ लेखिदिन पनि सक्नुहुन्छ, मलाई कक्षा यहाँनिर मैले गएर भने यहाँ माइकलाई फलो गर्नुपर्छ। शिक्षकलाई एआईको महत्त्व सम्बन्धी एक छोटो गीत लेख्नुहोस्। यहाँ तपाईँले मेसेज पनि लेखिदिन सक्छु। शिक्षकलाई एआईको अलि यहाँनिर सच्याउनु पर्ने भयो, बुझेन। शिक्षकलाई एआई नै लेखिदिन्छु ल, यो नेपालीमा के के लेखिरहेछ। शिक्षकलाई एआईको महत्त्व सम्बन्धी एक छोटो गीत लेख्नुहोस् भने है सर म्यामहरू, तपाईँ जे पनि दिन सक्नुहुन्छ। मेरो मनमा ठ्याक्कै त्यही आयो, मैले अहिले त्यो लेखेँ होइन। यहाँ एउटा छोटो गीत एआईको महत्त्व सम्बन्धी शिक्षकको लागि एउटा गीत लेखिदियो सर म्यामहरू, यहाँनिर गीत लेखिदिएको छ। तपाईँले जे को बारेमा एउटा सानो बालबालिकाको लागि एउटा बालगीत लेख्नुहोस्, एउटा राष्ट्रिय गान लेखिदिनुहोस्, एउटा चाहिँ आफ्नो कुनै गीतहरू आफ्नो भाषाभाषीको गीत पनि भन्न सक्नुहुन्छ है। गुरुङ भाषामा एउटा गीत लेखिदिनुहोस् होइन, तपाईँहरूको आफ्नो भाषाभाषीकामा चौधरी गीत एउटा लेखिदिनुहोस् होइन। त्यो भन्नुभयो भने आफ्नो भाषामा पनि गाइदिन्छ कि यसले। सर म्यामहरूले यसलाई कपी गरिराख्नुहोस्, पछि अब कुन ठाउँमा गएर राख्ने त्यो हामी एउटा नयाँ एआई टुलमा जाँदैछौँ। यसलाई कपी गरेँ मैले, आफूले गाएको आफैले लेख्न सक्नुहुन्छ, यहाँ केही सच्याउन पनि सक्नुहुन्छ। मैले केही गरेन, एउटा एआईलाई के अरे यो एआईलाई नै एआईको महत्त्व सम्बन्धी एउटा छोटो प्रेरणादायक गीत लेखिदिनु भनेको छु, उसले लेखिदियो। अब यसलाई मैले मिनिमाइज गरेपछि चाहियो भने गर्न सक्छु। सर म्यामहरू हामी एउटा अर्को एआई टुलतिर जाँदैछौँ जहाँ चाहिँ गायक कलाकारहरू हामी फेला पार्छौँ, गायक गायिकाहरू भेटिन्छन्। कस्तो आवाज लिन चाहनुहुन्छ थुप्रै छ, आज म सामान्य जानकारी दिनेछु। तपाईँहरू सबैभन्दा पहिला गुगल क्रोममा जानुहोस्, गुगल क्रोममा क्लिक गर्नुहोस्। त्यो गुगल क्रोममा क्लिक गरिसकेपछि माथि सर्च बारमा सुनो SUNO सुनो स्पेस AI, सुनो AI, सुनो SUNO सुनो AI। एउटा च्याट जिपिटीमा गीत लेख्न लगाएका छौँ। त्यो च्याट जिपिटीमा गीत लेखिसकेपछि अब हामी गुगल क्रोममा गएर सुनो एआई भनेर हामीले माथि लेख्यौँ। सुनो एआई लेखिसकेपछि तपाईँहरूले यो सुनो एआईमा क्लिक गर्नुहोस्। यो सुनो एआई भित्रको दिएको यो लिङ्कमा, पहिलो लिङ्कमा, मेरो पहिलोमै छ, तपाईँहरूकोमा पनि पहिलो होला। यो सुरुमै क्लिक गर्नु सर म्यामहरू। यहाँ फेरि तपाईँहरूको साइन इन भन्ने अप्सन आउँछ। अब यी इन्टरफेस फरक फरक देखिएला, केही छैन, मेरोमा एउटा देखियो, तपाईँकोमा फरक फरक देखिएला, तर तपाईँको सुनो एआई लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइन भन्ने आउँछ, यहाँनिर क्रिएट भनेर जान पनि सकिन्छ, नभए हामी यो साइटको क्रिएटबाट जान्छौँ। यस्तो क्रिएट भन्ने अप्सन आउँछ ल, यहाँनिर क्रिएट भन्ने home option, studio option, library option, अनि यो सबै आउँछ। माथि तपाईँले फेरि लगइन गर्नुपर्छ। कसैको नयाँ छ भने मलाई स्क्रिन सेयर गर्नु होला। माथि continue with sign in, sign in फ्रीमा क्लिक गर्नुहोस्, अनि एउटा जिमेललाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि कन्टिन्यू गर्नुहोस्। त्यहाँ धेरै धेरै अप्सनहरू माग्न सक्छ यसले, कहिलेकाहीँ स्किप गरिदिनुहोस्, फेरि सुरुबाट जानुहोस्, माग्दैन। जिमेलबाट लगइन गर्नै पर्छ। जिमेलबाट लगइन गर्ने तरिका मैले सिकाइसकेको छु। त्यहाँ साइन इन भन्ने अप्सन कुनै न कुनै ठाउँमा देखिन्छ, तल माथि दायाँ बायाँ हेर्नुहोस्, साइन इनमा क्लिक गर्नुहोस्। एउटा तपाईँको जिमेललाई सेलेक्ट गर्न भन्छ, तपाईँको कुनै एउटा जिमेललाई सेलेक्ट गर्नुहोस्। जिमेललाई सेलेक्ट गरिसकेपछि कन्टिन्यू गर्नुहोस्, बन्छ। धेरै लामो प्रक्रिया यहाँ पनि छैन। थोरै केही माग्छ भने एक दुईवटा अप्सनमा दिनुहोस् मागेको। यस्तो ठाउँमा तपाईँहरूले पुग्नु पर्ने भयो। सर म्यामहरू सबैले यस्तो ठाउँमा आउनुपर्ने हुन्छ। कुनै समस्या छ भने म छँदैछु, एकपटक ट्राई गर्नुहोस्, एकपटक ट्राई गर्नुहोस्, आफै पुग्न ट्राई गर्नुहोस्, भएन भने हामी सबै छौँ। यहाँ यस्तो आयो कि सर, यस्तो अप्सन आयो नि हजुरको, यतातिर फरक होला, यता साइडमा यो तपाईँको क्रिएट भन्ने एउटा अप्सन देखिनुपर्छ कि कुन ठाउँमा। म तपाईँहरूलाई हेर्नुहोस् त, यहाँ दुई ठाउँमा क्रिएट देखाएको छ, एउटा यतातिर होम अनि यहाँनिर क्रिएट भन्ने अप्सन देखाउँछ, एउटा यहाँनिर यस्तोमा क्रिएट पनि देखाएको छ। कुनै एउटा ठाउँमा यस्तो क्रिएट देखायो भने बन्यो।
आयो।
आयो है सर। हो यस्तो तपाईँको कति स्टेप माग्यो सर? धेरै मागेको थियो कि के गरेको थियो? सरहरूलाई पनि थाहा हुन्छ, अरूलाई पनि जानकारी हुन्छ।
त्यो बर्थडेहरू मागेको थियो कि सर मलाई।
ए माग्न सक्छ सर, डेट अफ बर्थ माग्न सक्छ।
हजुर।
जुनसुकै राख्दा पनि हुन्छ, तपाईँको उमेर अलि बढी बनाएर राखिदिँदा हुन्छ। अनि कुनै पनि हजुर
सर, मेरो के त्यो बर्थडे मागिसकेपछि which describe you best भन्ने आयो कि।
कुनै एउटा टच गर्नुपर्ने आएको होला सर, त्यहाँ गर्नुहोस्, नभए फेरि माथि क्रस गरेर सुरुबाट जानुहोस् अनि तपाईँको आइहाल्छ, खुलिहाल्छ। यस्तो अप्सन चाहिँ आउनु पर्यो है सर म्याम, यस्तोमा आउनै पर्छ है, हामी जसरी पनि आउनु पर्यो सर। अनि यहाँ क्रिएट भन्ने अप्सन आउँछ सर म्यामहरू, त्यो क्रिएट भन्नेमा क्लिक गर्नुहोस्। यो क्रिएट भन्नेमा क्लिक गर्ने बित्तिकै भित्र हाम्रो लगभग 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 त्यसपछि मिल्न मिल्न जान्छ। यो क्रिएट भन्ने अप्सन छ, तपाईँको क्रिएट भन्ने देखाएको छ, त्यो क्रिएट भन्नेमा टच गर्नुहोस्, छुनुहोस्, सेलेक्ट गर्नुहोस्। अब यहाँ के गर्ने हो भने सर म्यामहरू, यस्तो ठाउँमा गइसकेपछि यहाँनिर लिरिक्स भन्ने आउँछ कि लिरिक्स, यो लिरिक्स भन्ने अप्सन छ यहाँनिर लिरिक्स। यो ठाउँमा यो लिरिक्स लेखेको तल जो छ यो ठाउँमा तपाईँले त्यो राख्नुपर्ने हुन्छ, त्यो कपी पेस्ट गरेर गीत चाहिँ त्यहाँ राख्नुपर्ने हो। त्यो लिरिक्स लेखेको ठाउँ आउँछ एक ठाउँमा, राइट भनेको छ, प्रम्प्ट दिएर पनि हामी गर्न सक्छौँ, अरू ठाउँबाट पनि हो। LIRICS lyrics भन्ने ठाउँमा त्यहाँनिर कर्सर लग्नुहोस्, त्यहाँ ड्याक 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 हुन्छ, त्यसलाई यहाँ राइट क्लिक गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ, अथवा कन्ट्रोल प्लस भी गरिदिनु भयो भने पनि त्यसमा आउँछ। त्यो ठाउँमा लिरिक्स भन्ने ठाउँमा तपाईँको कविता आउनु पर्यो सर म्यामहरू। यहाँनिर सर र केही सुधार्नु पर्ने छ भने सुधार्न पनि सक्नुहुन्छ, यहाँभित्र तपाईँले उतै पनि सजाउन सक्नुहुन्छ, यहीँ केही सच्याउन पनि सक्नुहुन्छ। त्यो लिरिक्स लेखेको ठाउँमा तपाईँको त्यो गीत त्यो ठाउँमा पेस्ट गर्नुहोस्, यति काम गर्नु पर्यो है सर म्यामहरू। अरू कतै केही नहेर्नुहोस्, मेरोमा इन्टरफेस र तपाईँकोमा फरक हुन सक्छ, अरू केही हामी गर्दैनौँ, केवल लिरिक्स लेखेको ठाउँमा त्यो तल कर्सर लग्छौँ, त्यो ठाउँमा पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि त्यसपछिको काम रहन्छ तपाईँको क्रिएट भन्ने अप्सन आउँछ तल कोठाभित्र, क्रिएट भन्ने अप्सन देख्नुहुनेछ। चार प्रकारका चारवटा लयमा राम्रो आकर्षक गीत बनाइदिन्छ यसले, सुनाउँदा सुनौ सुनौ लाग्ने गीतहरू बनाउँछ, राम्रो बनाउँछ, जुनसुकै भाषामा बनाउँछ। यस्तो यो युट्युबमा फेसबुकमा धेरै मान्छेहरूले मन पराउँछन्। यसलाई ब्याकग्राउन्डमा हामीले यो गीतसँग मिल्दो फोटो खिचेर भिडियो बनाएर राखिदियौँ भने यो लाखौँ मान्छेहरूले हेरेर युट्युबबाट धेरै मान्छेहरूले यसबाट पैसा पनि कमाएका छन्। अब सर म्यामहरू त्यो क्रिएट भन्ने छ, त्यो क्रिएटमा छुनुहोस्, अब तपाईँको बन्न सुरु हुन्छ। धेरै टाइम लाग्दैन, नोटबुक एलएम जस्तो लामो टाइम लाग्दैन र छिट्टै पनि बन्दैन। थोरै यहाँनिर चारवटा ठाउँमा घुमाउन थालिसक्यो मेरो, हेर्नु होला चारवटा ठाउँमा घुम्न थालिसक्यो। यहाँ चाहिँ एआईको महत्त्व भनेका छौँ, अनि यहाँ बन्न थाल्छ। यहाँ माथि अहिले घुमाइरहेको छ, अहिले रोकिन्छ, थोरै टाइम लाग्छ, त्यति धेरै टाइम लाग्दैन, एकदम छिटो पनि बन्दैन, सबै मिलाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर घुमाइरहेको छ। एकछिन सुनौ है सर म्यामहरू, मेरो पहिलो गीत सुनौ।
ए आयो साथी बनी,
सिकाइ बन्यो झन् रमाइलो,
शिक्षकको हात समाई।
खुल्यो ज्ञानको नयाँ बाटो। आईसँग
चौथो गीत सुनाउँदैछु।
एआई आयो साथी बनी, सिकाइ बन्यो झन् रमाइलो।
ओके सर म्यामहरू, अब यसलाई डाउनलोड गर्नको लागि तल थ्री डट हुन्छ, म यो सिकाइसकेपछि तपाईँहरूको सुन्नेछु। अब तपाईँले यसलाई डाउनलोड गर्नको लागि यहाँ थ्री डट भनेर सेयर भन्दा यतापट्टि थ्री डट सानो ठाउँमा हुन्छ, त्यो थ्री डटमा क्लिक गर्नुभयो भने तपाईँको त्यो ठाउँमा छुनुभयो भने यहाँनिर डाउनलोड भन्ने अप्सन देखिन्छ। डाउनलोड भन्ने एडिट गर्न पनि मिल्छ, डाउनलोड भन्ने छ। डाउनलोडमा गइसकेपछि केमा गर्ने त MP3 audio भन्ने छ।
पहिला त्यो थ्री डटमा, त्यसपछि डाउनलोडमा, त्यसपछि MP3 अडियोमा, यसमा क्लिक गर्नुभयो भने तपाईँको ग्यालरीमा आएर बस्छ।